एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, मुलुक यति बेला प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा होमिएको छ। दलका उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्। निर्वाचन जित्नकै लागि पार्टीहरूले जस्ता सुकै सम्झौता गर्न पनि पछि परेका छैनन्। दोस्रो चरणको निर्वाचनका उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन भई निर्वाचन चिन्ह समेत निर्वाचन आयोगले वितरण गरिसकेको छ। निर्वाचन नतिजा आफ्नो हातमा पार्न विशेष वाम र लोकतान्त्रिक गठबन्धन निर्वाचनको प्रचारमा छन्। तर जहाँ यस्ता निर्वाचन क्षेत्र पनि छन् जहाँ वाम गठबन्धनबाट राप्रपाका नेता समेत संयुक्त उम्मेद्वारको रूपमा निर्वाचनमा प्रतिस्पर्धा गरेका छन् भने कङ्ग्रेसले आफ्ना पुरा आधार क्षेत्र छाड्दै गएको छ। यता विभिन्न निर्वाचन क्षेत्रमा प्रमुख दलका शीर्ष नेताको विरुद्धमा स्वतन्त्र उम्मेदवारी दर्ता गराउने र फिर्ता लिने प्रक्रिया समेत चलेको छ। केही निर्वाचन क्षेत्रमा एक दलले अर्को दलका उम्मेद्वारलाई समर्थन गर्न उम्मेदवारी फिर्ता लिने नयाँ चुनावी समीकरण समेत बन्दै गएको छ। यिनै विषयको अपरेसन गर्नेछौँ आजको बिग न्युजमा। दर्शकवृन्द, कुनै समयमा यस्तो अवस्था थियो कम्युनिस्ट पार्टीमा कार्यकर्ताहरूले जनतासँग सियो पनि मुफ्तमा लिनु हुँदैन भनिन्थ्यो। तर अहिले कम्युनिस्टदेखि लोकतान्त्रिक पार्टीसम्मलाई यो एकादेशको कथा जस्तै भएको छ। राजनीतिमा नैतिकताको सबैभन्दा बढी खडेरी परेको छ। त्याग, समर्पण र जनताको सेवा गर्न राजनीति गर्ने समय अहिले बिस्तारै समाप्त हुँदै गएको छ। यही समयक्रमसँगै राजनीतिमा नैतिकताको आवश्यकता घट्ने क्रम उस्तै छ। राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैनन् भन्ने सिद्धान्त भए पनि पछिल्ला समयमा निर्वाचन जित्नकै लागि जो कोहीसँग पनि चुनावी समीकरण गर्न तयार हुने गरेका छन् दलहरू। निर्वाचनमा दलले आफ्नो आस्था र विश्वास जितसँगै बिर्सिदिने गरेका छन्। सत्ता र स्वार्थलाई अग्रभागमा राखेर गरिने राजनीतिका कारण वर्षौंदेखिका विरासत थाम्दै आएका निर्वाचन क्षेत्र नेपाली कङ्ग्रेसले गुमाउन थालेको हो। बीपीको समाजवाद सिद्धान्त, प्रजातन्त्र र लोकतन्त्रको पालना गर्ने दलको रूपमा आफूलाई दावी गर्ने दल कङ्ग्रेसले आफ्ना आधार क्षेत्र अहिले छाड्दै गएको छ। यति बेला मुलुकमा संविधान सभाबाट संविधान जारी भएपछि पहिलो पटक संसदीय र प्रदेश सभाको निर्वाचन हुँदैछ। पहिलो चरणको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आउन केही दिन मात्र बाँकी छ। दोस्रो चरणको निर्वाचनका लागि पनि मनोनयन दर्ता भइसकेको छ। दुवै निर्वाचनमा दलहरूको उम्मेदवारीलाई आकलन गर्ने हो भने राजनीतिमा टिकटकै लागि अपवित्र गठबन्धनदेखि पार्टीका विरासत क्षेत्र समेत उम्मेदवारी दिन चुकेका छन्। मुलुकको पश्चिम क्षेत्रको व्यापारिक नाका बाँकेको नेपालगञ्जमा नेपाली राजनीतिको इतिहासमा कंग्रेसको एकलौटी आधार क्षेत्र थियो। यहाँ विशेषतः कोइराला परिवारकै विरासत रहँदै आएको क्षेत्र हो। राणा शासनको अन्त्य हुनुपूर्व बाँकेमा कंग्रेसको राजनीति निकै सक्रिय भएको थलो समेत हो। 2003 सालदेखि योगेश्वर वैद्य, बाबुकृष्ण शर्मा, कुँवर कल्लु सिंह, बदलुराम हलवाई, गोपाल बहादुर कर्माचार्य, जनक बहादुर कर्माचार्य, गोपाल बहादुर श्रेष्ठ, सर्वज्ञमान श्रेष्ठ, युवराज शर्मा, सनत रेग्मी, विष्णु दवाडी, कैलाशनाथ कसुधन, कृष्ण परियार लगायतले निरन्तर दिएको कंग्रेसी राजनीतिको नेपाली इतिहासले सधैँ मूल्याङ्कन गरिरहनेछ। तर जीवनभरि स्वतन्त्रताको लडाईँमा त्याग गरेका ती कंग्रेसीहरूको योगदानको बदलामा कंग्रेसको जिल्ला नेतृत्वले भने तिनीहरूको सबै योगदानलाई पूर्व पञ्चहरूको पाउमा अहिलेको कंग्रेसले समर्पित गरेको छ।
यहाँ चाहिँ यहाँका चाहिँ जुन काङ्ग्रेसहरू जुन प्रतिबद्ध छन्, योगदान दिएकाहरू, उहाँहरूले अहिले पनि चाहिँ नबुझिरहेको अवस्थाहरू छ। र यो चाहिँ बुझाउनका लागि जुन किसिमले केन्द्रीय नेताले निर्णय गरे, हठात आएर चाहिँ जुन बाँकेको 2 नम्बर क्षेत्र चाहिँ तालमेलको आधारमा दिने भनेर चाहिँ सहमति गरे, त्यो चाहिँ एउटा लामो पृष्ठभूमि बोकेको बाँके जिल्लाको खास गरेर 2 नम्बर क्षेत्रलाई उपेक्षा गरिएको चाहिँ नि भन्ने चाहिँ किसिमको सन्देश गएको छ। जसलाई चिर्नका लागि केन्द्रीय नेताले पनि केही हदसम्म आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। त्यो चाहिँ नि उहाँहरू आएर गरेपछि मात्र सम्भव छ भन्ने चाहिँ नि मलाई लागेको छ।
स्वतन्त्रताका लागि लडेका कङ्ग्रेसीहरूले गणतन्त्रपछिको पहिलो निर्वाचनमै पुरानो व्यवस्थाका पक्षधर राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चुनावी गठबन्धनले राजनैतिक निष्ठामै गम्भीर प्रश्न खडा गरिदिएको छ। कङ्ग्रेसका पूर्व सभापति स्वर्गीय सुशील कोइरालाले दुई पटक निर्वाचन जितेको बाँकेमा संघीय निर्वाचनमा राप्रपाका उम्मेद्वार ओम प्रकाश आजादलाई कङ्ग्रेसकै समर्थनमा उम्मेद्वार बनाएको छ। कङ्ग्रेसले निर्वाचन छाड्नुपर्ने मुख्य कारण के थियो? सुरुमा बाँके कङ्ग्रेसले 2 नम्बर क्षेत्रका लागि भनेर आधा दर्जन भन्दा बढी पुराना नेताहरूको नाम केन्द्रमा पठाए पनि कङ्ग्रेसको रोजाइमा उम्मेद्वार राप्रपा नै पर्यो। आजादको उम्मेद्वार दर्तासँगै कङ्ग्रेसका नेता, कार्यकर्ता र समर्थकहरू निराशाजनक बनेका छन्। साथसाथै बाँकेमा नेपाली कङ्ग्रेस थप कमजोर हुने सम्भावना पनि त्यत्तिकै देखिन्छ। राप्रपाका केन्द्रीय सदस्य समेत रहेका आजादको उम्मेदवारी दर्ता गराउन कङ्ग्रेस बाँकेकी सभापति एवं सुशील कोइरालाकी भाइ बुहारी किरण कोइराला कार्यकर्ता सहित निर्वाचन कार्यालय पुगेकी थिए। कङ्ग्रेस बाँके कार्यसमिति सदस्य सुदीप नरसिंह राणाले सुशील कोइरालाको क्षेत्र राप्रपालाई दिएर कङ्ग्रेसले गम्भीर गल्ती गरेकोमा निराश छन्।
नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले अब यो गठबन्धनलाई राप्रपालाई नै दिने क्रममा अन्य अन्य जिल्लामा दिएको भए त्यो नै समय सापेक्ष हुन थियो होला जस्तो मलाई लाग्छ। जुन काम अहिले चाहिँ शेरबहादुर दाई लगायत पार्टीका अन्य शीर्ष नेताजीहरूले गर्नुभयो, त्यो वास्तवमा दुर्भाग्य हो नेपाली काङ्ग्रेसको बाँकेको कार्यकर्ताको लागि।
कङ्ग्रेसले बाँकेमा मात्र होइन, सुशील कोइरालाको निष्ठाको राजनीतिक हत्या गर्न चितवनमा समेत भ्याएको छ। साङ्गठनिक रूपमा बलियो भनिएको चितवन 3मा पनि दोस्रो संविधान सभा निर्वाचनमा सुशील कोइरालाले अत्याधिक मतका साथ विजय हासिल गरेका थिए। हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा पनि कङ्ग्रेसकै मतको समर्थनमा माओवादी केन्द्रले भरतपुर महानगरपालिकाको मेयर पद हत्याएको थियो। मेयर बन्नेमा थिइन् माओवादी अध्यक्ष प्रचण्ड पुत्री रेणु दाहाल। तर संघीय निर्वाचनसम्म आइपुग्दा कङ्ग्रेसले माओवादी अध्यक्ष प्रचण्डलाई पराजित गर्न राप्रपा नेता विक्रम पाण्डेसँग चुनावी समीकरण गरेको छ। चुनावी समीकरणबाट कङ्ग्रेसले राजनैतिक लाभभन्दा पनि वाम गठबन्धनलाई कसरी हराउन सकिन्छ भन्ने विषयमा ध्यान केन्द्रित गरेको प्रष्टै देखिन्छ।
वामपन्थीहरूले जो लोकतन्त्रमा जसको विश्वासै छैन, कम्युनिस्ट भनेको र लोकतन्त्र भनेको एक आपसका विरोधी शब्द हो भन्दाखेरि त मैले धेरै सुने, उहाँहरूले लोकतन्त्र काङ्ग्रेसलाई लोकतान्त्रिक भन्ने नै अधिकार छैन भन्ने सुने। उहाँहरू चाहिँ बहुदल पनि होइन, लोकतन्त्र पनि होइन। त्यस कारण त्यो चुनौतीलाई सामना गर्नको लागि लोकतान्त्रिक यो गठबन्धन जरुरी थियो।
कङ्ग्रेसको राजनीति बाँके, चितवन हुँदै गोर्खासम्म पुग्दा पार्टीको अनुकूलता र सुदृढीकरण भन्दा पनि प्रतिद्वन्द्वीलाई हराउनेतर्फ नै लक्षित भएको छ। बाँकेमा वाम गठबन्धन, चितवनमा माओवादी अध्यक्ष र गोर्खामा नारायण काजी हराउनु कङ्ग्रेसको मुख्य लक्ष्य बनेको देखिन्छ। संघीय समाजवादी फोरम वाम गठबन्धन हुँदै कङ्ग्रेसको आश्रयमा पुगेका डाक्टर बाबुराम भट्टराईलाई गोर्खा 2मा कङ्ग्रेसले उम्मेद्वार बनाउनुमा कङ्ग्रेसको राजनीतिक लाभ देखिँदैन। हुन त राजनीतिमा दीर्घकालीन दुश्मनी कसैको कसैसँग पनि हुँदैन। राजनीति भनेको क्षणिक स्वार्थ, लाभ र रणनीतिक समीकरणका लागि एकता हुने गर्छ। राजनीतिमा प्रतिद्वन्द्वीलाई हराउने उद्देश्य मात्र बोकेर समीकरणको कल्पना गर्दा मुलुकलाई मात्र होइन, समीकरण गर्ने दललाई पनि उपलब्धि प्राप्त हुन नसक्ने वास्तविकता हो। तर यस्ता विषयमा मतदाता र कार्यकर्तालाई कहिले बुझ्ने हुन् नेतृत्व? बाँकेबाट कृष्ण ओली र चितवनबाट विकास पौडेलका साथमा एबीसी रिपोर्टर शरण कर्मचार्य, काठमाडौँ। दर्शकवृन्द, निर्वाचन भनेको साम दाम दण्डभेद गरेरै भए पनि नतिजा आफ्नो हातमा पार्ने संसदीय व्यवस्थामा अभ्यास हुने गरेको छ। यो नीति आफैमा राम्रो नभएको बताउने दलहरू स्वयं नतिजा आफ्नो पक्षमा पार्न राजनीति सिद्धान्त, निष्ठा र आधारभूत मूल्य मान्यता समेत चटक्कै बिर्सने गरेका छन्। यसले गर्दा सीमित दलका केही उम्मेद्वारलाई त क्षणिक लाभ होला, तर सिङ्गो पार्टी र त्यहाँका कार्यकर्ताको भावना सम्बोधन कदापि हुन सक्दैन। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। प्रतिनिधि सभा सदस्यमा मुलुकका केही जिल्लाका निर्वाचन प्रतिस्पर्धा हेर्न लायक र चर्चाका विषय बनेका छन्। गोर्खामा माओवादी उम्मेद्वार नारायण काजी श्रेष्ठ र नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराई हुन् या झापामा कङ्ग्रेसका कृष्ण प्रसाद सिटौला र राप्रपा उम्मेद्वार राजेन्द्र लिङ्गदेल। वामपन्थी र लोकतान्त्रिक भई दुई भागमा विभाजन भएर राजनीतिक प्रतिस्पर्धा भएको छ हिमाली र पहाडी क्षेत्रमा।
यता मधेसमा वाम लोक तथा संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी बीच एकता भई निर्वाचनमा लागेका छन् दलहरू। केही यस्ता गठबन्धन पनि छन्। राप्रपा उम्मेद्वार वाम गठबन्धन र लोकतान्त्रिक दुवैमा स्थान पाएका छन्। जसरी पनि निर्वाचन जित्न यति बेला दलहरू जोसँग जस्तोसुकै सहकार्य गर्न पनि पछि हटेका छैनन्। सहकार्यमा राजावादी राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली कंग्रेस र एमाले माओवादीको वाम गठबन्धनदेखि कंग्रेसको लोकतान्त्रिक गठबन्धनसम्मको रोजाइमा परेका छन्। राप्रपाले औपचारिक रूपमा कंग्रेससँग चुनावी एकता गरे पनि केही नेताहरूले वाम गठबन्धनको समर्थनमा निर्वाचनमा प्रतिस्पर्धा गरेका छन्। चुनावी स्वार्थको चंगुलमा राप्रपासँग कंग्रेस मात्र होइन, एमाले पनि परेको छ। वाम गठबन्धनका कारण अत्तालिँदै जो कोहीसँग पनि समीकरण गर्न पुगेको कंग्रेसको सिको गर्दै वाम गठबन्धनले पनि देशैभरि विचार र सिद्धान्त नमिल्ने दलहरूसँग गठबन्धन बनाउन अग्रसर भएको स्पष्ट छ। झापा निर्वाचन क्षेत्र नम्बर 3 मा कंग्रेस नेता कृष्ण प्रसाद सिटौलाले वाम गठबन्धनको समर्थन पाएका राप्रपाका नेता राजेन्द्र लिङदेलसँग भिड्दैछन्। सुरुका दिनमा लोकतान्त्रिक गठबन्धनको समर्थनमा लिङदेलले प्रतिस्पर्धा गर्ने भनिएको भए पनि सिटौलाले उनलाई स्वीकार गर्न सकेनन्। पछि उनी लिङदेल वाम गठबन्धनको आशीर्वादबाट उम्मेद्वार बनेका छन्। लोकतान्त्रिक गठबन्धनबाट बाहिरिने खतरामा पुगेका लिङदेल पछि वाम गठबन्धनको सहयोगमा उम्मेदवारी हत्याउँदा झापाका एमाले जन चकित परे। झापामा एमाले अध्यक्ष केपी शर्मा ओलीको वाम गठबन्धनको विजय सुनिश्चित बनाउन राप्रपासँग समीकरण गर्नु कति आवश्यक थियो, त्यो झापाका एमालेलाई नै थाहा होला। तर पार्टीको निर्देशन मान्दै झापाका एमाले सहितका वाम गठबन्धनले राप्रपाका लिङदेलको पक्षमा प्रचार प्रसार र मत दिन बाध्य बनाइयो। उता राष्ट्रिय राजनीतिमा सधैँ दक्षिणी कित्तामा उभिएका नवलपरासीका हृदयेश त्रिपाठी, कपिलवस्तुका विज्रेश कुमार गुप्ता र बाँकेका पशुपति दयाल मिश्रलाई सूर्य चिन्ह प्रदान गरेसँगै वाम गठबन्धनका हजारौं कार्यकर्ता उनीहरूको पक्षमा निर्वाचनमा लाग्न बाध्य भएका छन्। त्रिपाठी मधेस आन्दोलनदेखि नै मधेसमा प्रभाव जमाउने मध्येका वैचारिक र निडर नेतृत्व। पछिल्लो समय त्रिपाठी राष्ट्रिय जनता पार्टीको विचार, कार्यशैली र व्यवहारप्रति असन्तुष्टि भई बाहिरिएका थिए। गुप्ता पनि मधेसमा प्रभावशाली नेतृत्व गर्ने मध्येका एक नेता हुन्। उनले राजपाको कार्यशैलीप्रति असहमति जनाउँदै वामसँग सहकार्य गर्न बाध्य भएका छन्। यी नेता अहिले एमालेको सूर्य चुनाव चिन्ह लिएर वाम गठबन्धनको साझा उम्मेद्वारबाट प्रतिस्पर्धा गर्दैछन्। मिश्र भने राप्रपाका प्रभावशाली नेता हुन्, अहिले वामसँगको सहकार्यमा छन्।
यो विडम्बना भन्नुपर्छ, सुशील कोइरालाको गृह जिल्ला पनि हो, जसको प्रधानमन्त्रीत्व कालमा यहाँ संविधान जारी गरियो। त्यो संविधान कार्यान्वयन गर्ने बेला हो यो, किनभने निर्वाचन भनेको संविधान कार्यान्वयनको पहिलो खुड्किलो हो। यस्तो बेलामा एमाले त गल्ती गरी गर्यो, एउटा स्वतन्त्र व्यक्तिलाई जो हिजोसम्म अर्को राजनीतिक दलमा थिए, जसलाई संविधान स्वीकार गरेका थिएनन्, उनी पनि अहिले एमालेको सदस्य होइन भन्छन्, स्वतन्त्र भन्छन् र उनीलाई टिकट दियो। त्यति मात्र होइन, एमाले मात्र होइन, काङ्ग्रेसले पनि आफ्नो पार्टीको उम्मेदवारी दिएको छैन, माओवादी केन्द्रले पनि आफ्नो पार्टीको उम्मेदवारी दिएको छैन। यसको अर्थ संविधान कार्यान्वयन गर्ने पक्षलाई भन्दा जसले हिजो लडे, सङ्घर्ष गरे संविधान प्राप्तिको निम्ति, तर ती दलले, प्रमुख दलहरूले संविधान स्वीकार नगर्ने र संविधान जलाउने व्यक्तिहरूलाई टिकट उम्मेदवारी बनाए। यसले गर्दाखेरि तिनैवटी पार्टीका कार्यकर्ताहरू असन्तुष्ट छन् अहिले।
एमाले माओवादीले वाम गठबन्धन सार्वजनिक गरेकै दिन वाम गठबन्धन राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता रक्षा, परिवर्तनको संस्थागत विकास, आर्थिक समृद्धिको लडाईँमा लिँदै समाजवादतर्फ मुलुकलाई डोर्याउने प्रतिबद्धता सार्वजनिक गरेको थियो। वामपन्थीहरूको गठबन्धनलाई बलियो बनाउँदै दीर्घकालीन रूपमा वाम ध्रुवीकरणको वातावरण निर्माण गर्ने गरी अघि बढेको शक्ति हो। तर निर्वाचनपछि झापाका लिङदेल, नवलपरासीका त्रिपाठी, कपिलवस्तुका गुप्ता र बाँकेका मिश्रसँगको चुनावी साँठगाँठले कसरी वाम ध्रुवीकरण सम्भव होला त?
कम्युनिस्ट आन्दोलनमा लागेको पार्टीभन्दा पृथक पार्टीलाई पनि ल्याइनुको कारण भनेको निर्वाचन आफ्नो हातमा पर्ने। त्यस पछाडि भनौँ नेतृत्व त वामकै हो, वाम गठबन्धनले गरेको नेतृत्व हो। त्यसमा अब कसरी जाने भन्ने कुरो चाहिँ नीति तथा कार्यक्रम बनाउँदै अनि हामी अगाडि जाने हौँ। अहिले चाहिँ यसलाई पहिलो चरण मान्नुपर्छ, यसलाई चाहिँ अन्य शक्तिसँग मिलो नि भन्ने कुरा नै रहँदैन।
नेपालमा वाम आन्दोलनले 7 दशक पार गर्नै लाग्दा पहिलो पटक वाम गठबन्धन केन्द्रीकृत हुन थालेका हुन्। एउटै कम्युनिस्टको झण्डा फहराएर दर्जनौं पार्टीहरू व्यक्तिगत स्वार्थमा सञ्चालित हुँदै आएका छन्। मुलुकका जारी निर्वाचनमा धेरै पटक कम्युनिस्ट पार्टी र सिद्धान्त बोक्ने दलका नेतालाई मतदान गरेका मतदाता अहिले भने पार्टीको निर्देशन पालना भएमा परिवर्तनका विरोधीदेखि राजावादीसम्मलाई चुनावी गठबन्धनकै नाममा मतदान गर्नुपर्ने अवस्था सिर्जना भएको छ। कम्युनिस्ट पार्टी विचारधाराका आम मतदातालाई भने ठूला वामशक्ति एक हुँदा निकै ऊर्जा थपिदिएको छ।
चक्कली वामपन्थीहरू अहिलेको सहकार्य मात्र क्षणिक निर्वाचनमा स्वार्थ पूरा गर्न नलागी मुलुकको निकास र स्थिर शासन व्यवस्थाको रूपान्तरणमा लाग्नुपर्ने पक्षमा उभिएका छन्। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर शरण कर्मचार्य, काठमाडौँ। दर्शकवृन्द, मुलुक नयाँ संविधान कार्यान्वयनको चरणमा छ। मङ्सिर 10 गते पहिलो चरणमा 32 जिल्लाका 37 निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन प्रचार प्रसार अभियान जारी छ। 45 जिल्लाका 128 निर्वाचन क्षेत्रमा मङ्सिर 21 गते दोस्रो चरणमा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन हुँदैछ। निर्वाचनका लागि उम्मेदवारी दिएका उम्मेद्वारको अन्तिम नामावली आइतबार प्रकाशन भई निर्वाचनका अभियानमा दलहरू जुटिसकेका छन्। अधिकांश प्रमुख दलका नेताले आफ्नै पार्टीभित्रका बागी उम्मेदवारीको सामना गर्नुपर्ने भएको छ। देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। निर्वाचनको समयमा राजनीतिमा पुरानो रोग बन्दै गएको छ बागी उम्मेदवारीको। संविधान सभा, स्थानीय तह हुँदै पुनः प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनसम्म आइपुग्दा बागी उम्मेद्वारको संख्या बढ्दै गएको छ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा समेत शीर्ष पार्टीका शीर्ष नेतादेखि अन्य उम्मेद्वारले बागीको सामना गर्नु परेको छ। माओवादी अध्यक्ष प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, कङ्ग्रेस सभापति शेरबहादुर देउवामाथि बागी उम्मेद्वार परेका छैनन्। अन्य दोस्रो वरीयताका नेताहरू भने आफ्नै पार्टीका लागि उम्मेद्वारसँग भिड्नु परेको छ। मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा कङ्ग्रेस, एमाले, माओवादी, सङ्घीय फोरम, राजपा लगायत दलमा बागी उम्मेदवारी पार्टीका उम्मेद्वारलाई टाउको दुखाइ बन्ने भएको छ।
बागीबाट उम्मेदवारी दिनेलाई पार्टीहरूले कारबाही गर्ने गरेको छ। तर पनि लामो समयसम्म पार्टीमा योगदान गरेका नेताहरूले निर्वाचनमा उम्मेदवारी नपाएको झोकमा स्वतन्त्र रूपमा आफ्नो नाम दर्ता गराउने गरेका छन्। टिकट नपाउनेले पार्टीको उम्मेद्वारलाई दबाब दिन पनि स्वतन्त्र रूपमा उम्मेदवारी दिने प्रचलन निकै मौलाएको छ। भोट काट्नका लागि असन्तुष्ट नेताले उम्मेदवारी दर्ता गराउने गरेका छन्। अझै पार्टीमा मोलमलाएपछि फिर्ता लिने धेरै बागी उम्मेद्वारहरू छन्। तत्काल असन्तुष्टि पोख्न पनि उम्मेदवारी दिने गरेको दलको नेताहरू बताउँछन्।
सम्पूर्ण जीवन लगाएर चाहिँ देश र जनताको सेवा गर्ने पार्टी बनाउने कार्यकर्ताहरू नेताहरू हुन्छन्। उहाँहरूसँग अर्थको अभाव हुन्छ हैन, किन उत्पादनको काममा लागि छैन, पार्टी निर्माणमा लागि छ। पार्टीले टिकट दिने बेलामा चाहिँ अब दामको कुरो पनि सुन्नुभएको होला पटक पटक हैन। अघिल्लो लोकल चुनावमा पनि धेरै हल्ला भयो कि कुन कुन पार्टीहरूले चाहिँ नेताहरूले पैसा लिएर टिकट दिए। त प्राय पार्टीका नेताहरूले जब सही मूल्याङ्कन गर्दैनन् कार्यकर्ताको नेताको र विभिन्न चाहिँ प्रलोभनमा फस्ने काम गर्छन्, त्यति बेला चाहिँ मान्छे अब सम्पूर्ण जीवन लगाएको छ, चुप लाएर बाँच्न सक्दैन हो हैन, उनीमाथि अन्याय भएको हुन्छ। एउटा त्यो हुन्छ बागी बन्ने कुरा चाहिँ मुख्य रूपमा यो हो। अब सहायक के हो भने कतिपय कार्यकर्ता भनौँ र गाउँका नेता भनौँ हैन, जिल्लाका नेता भनौँ, उहाँहरू पनि चाहिँ राजनीति गरेकै हो मान्य बन्नलाई, मन्त्री बन्नलाई भन्ने जुन सोच छ, गलत विश्लेषण जुन राजनीतिको छ हैन। राजनीति त सेवा हो, राजनीति भनेको त त्याग तपस्या र बलिदान हो हैन। अब केही मान्छेहरू चाहिँ राजनीति भनेको पेसा हो हैन, राजनीतिमा लागेपछि पैसा कमाइन्छ, मान्य बनिन्छ, मन्त्री बनिन्छ, त्यो सोचका साथ जुन मान्छेहरू लाग्छन् अनि उनले टिकट पाएन भने उनको सपना त चकनाचुर भयो।
काठमाडौँ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको उम्मेद्वार बनेका एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल विरुद्ध एमालेकै एलपी श्रेष्ठ बागी उम्मेदवारी दिएका थिए। तर आइतबार अन्तिम समयमा आएर उनले फिर्ता लिए। यस्तै एमालेका उम्मेद्वार हिराचन्द्र केसीका विरुद्ध नवप्रवेशी गायिका कोमल ओलीले उम्मेदवारी दिएकी थिइन्। गत महिना एमाले प्रवेश गरेकी ओलीले दाङ क्षेत्र नम्बर 3 मा स्वतन्त्र उम्मेद्वार दिएकी थिइन्। ओलीलाई पनि पार्टीले केही आश्वासन दिएपछि फिर्ता लिइन्। तनहुँको क्षेत्र नम्बर 1 बाट कंग्रेसका उपसभापति रामचन्द्र पौडेललाई टिकट दिएपछि गोविन्दराज जोशीले उम्मेदवारी दिएका थिए। तर निर्वाचन आयोगले भ्रष्टाचारको मुद्दामा दोषी ठहर भएको भन्दै जोशीको उम्मेदवारी रद्द भएपछि पौडेललाई राहत भएको छ। कैलाली क्षेत्र नम्बर 5 मा प्रधानमन्त्री पत्नी आरजू राणा देउवा विरुद्ध नेपाल विद्यार्थी संघका नेता क्षितिज भण्डारीले बागी उम्मेदवारी दिएका थिए। तर प्रधानमन्त्री शेरबहादुर देउवाको चर्को दबाव र प्रभावले भण्डारीले पनि उम्मेदवारी फिर्ता लिए। राष्ट्रिय जनता पार्टी फोरम गठबन्धनका प्रमुख शीर्ष नेताहरू विरुद्ध बागी उम्मेदवारी परेको छ।
महोत्तरी क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिएका महन्त ठाकुर विरुद्ध राजपाकै चन्द्रेश्वर झा बागी उम्मेदवारी दिएका छन्। यस्तै राजपा अध्यक्ष मण्डलका सदस्य अनिल झा विरुद्ध रौतहट क्षेत्र नम्बर 1 मा पूर्व सभासद बबन सिंह बागी उम्मेद्वार बनेका छन्। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवको सप्तरी क्षेत्र नम्बर 2 मा समेत राजपा सहमहामन्त्री जयप्रकाश ठाकुर बागी उम्मेदवारी छन्। ठाकुरले बरु पार्टी छोड्न तयार, उम्मेदवारी फिर्ता नलिने अडान लिएपछि यादव अप्ठ्यारोमा परेका छन्। प्रतिनिधि सभा र प्रदेश सभाका लागि दोस्रो चरणको उम्मेदवारी मनोनयनको क्रममा प्रमुख दलहरूले धेरै ठाउँमा बागी उम्मेद्वारको सामना गर्नु परेको छ। टिकट वितरणमा असन्तुष्टि भएका विभिन्न दलका माथिल्लो तहका नेतादेखि कार्यकर्तासम्म स्वतन्त्र उम्मेदवारी दिने गरेका छन्। बागी उम्मेद्वारपछि दलका उम्मेद्वारलाई समस्या पर्ने भएपछि हरेकलाई प्रलोभन देखाएर भए पनि सकेसम्म फिर्ता गर्ने गरेका छन्।
एउटा इमान्दार र असल मान्छे र पार्टीमा खटेको मान्छेले टिकट पाएन, उसँग पैसा नभएकै आधारमा त्यस्तो मान्छेले त दिएर फिर्ता लिँदैन जस्तो मलाई लाग्छ होइन। तर कतिपयले चाहिँ दिउँ, अलि धम्क्याउँ होइन, केही बार्गेनिङ गर्न सकिन्छ कि भन्ने पनि हुन्छ नि। त्यो हिसाब किताब पनि हो। मैले यो डाइरेक्टली यो कुराहरू भनेको त मलाई यस्तो पनि कारणहरू देखिएका छन्।
मङ्सिर 21 गते हुने प्रतिनिधि सभाका सदस्यका लागि मनोनयन दर्ता गराएका राजनीतिक दल हेभीवेट नेता विरुद्ध बागी उम्मेद्वार दिनेहरू चर्चाका लागि समेत उम्मेदवारी दिने गरेका छन्। जिल्ला ब्युरोको साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
दर्शकवृन्द, केही यस्ता उम्मेदवार पनि छन् जसलाई पार्टीले सही मूल्याङ्कन नगरी उम्मेदवार बनाएको छ, तर जनताबाट रुचाइएका नेताले टिकट नपाउँदा जनताको समर्थनमा स्वतन्त्र उम्मेदवारी दिएर पनि विजयी हुने गरेका छन्। यस्ता घटना संसदीय निर्वाचन होस् या स्थानीय तहको निर्वाचनमै किन नहोस्, स्वतन्त्र उम्मेदवारहरू विजयी हुने गरेका हुन्। जे होस्, राजनीतिमा विकास प्रेमी र जनताको नजरमा योग्य उम्मेदवार भन्दा पनि पार्टीका आफन्त, निकट र धुपौरेहरूले टिकट हत्याउने गरेको तितो यथार्थ छ। कुन दलको कुन व्यक्तिले टिकट लियो भन्दा र विजयी भयो भन्दा पनि त्यसले जनताको भावना कदर गर्यो गरेन भनेर जनताले मूल्याङ्कन गर्न सक्नुपर्छ। नेता र उम्मेदवारले पनि जनता र समाजका लागि व्यक्ति र पार्टीगत स्वार्थलाई थाती राखी मुलुकमा आर्थिक विकास र समृद्धिका लागि योगदान कसरी गर्न सकिन्छ भन्नेतर्फ ध्यान केन्द्रित गर्न जरुरी छ। मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा आम मतदाताले हाम्रालाई भन्दा पनि राम्रालाई मतदान गरी निर्वाचित गर्ने समय आएको छ। अपरेसन यहीँ सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।